यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। यो 21 दिनको उपवासमा आज हामी सातौं दिनसम्म आइपुगेका छौँ र यो सातौं दिनसम्म आउँदै गर्दाखेरि परमेश्वरले तपाईँहरू हरेकको जीवनमा शक्तिशाली काम गरिराख्नु भएको छ भन्ने कुरा म विश्वास गर्छु। र कतिजना टाढा टाढाबाट जोडिनु भएको छ होला अनि कतिजनालाई शरीरमा कमजोर हुँदै गर्दा, बिमारी हुँदै गर्दाखेरि उपवासमा आउनु चाहिँ एकदमै गाह्रो अनि अप्ठ्यारो कुरा छ होला। तर उपवासमा आउनु भनेको चाहिँ शास्तिको कुरा होइन, यो चाहिँ शक्तिको कुरा हो। किनभने परमेश्वरले हामीलाई यो संसारमा एउटा शक्तिशाली हतियार दिनुभएको छ, त्यो चाहिँ उपवास सहितको प्रार्थना हो। जब हाम्रो जीवनमा कुनै युद्धमा हामी हुन्छौँ, जब हाम्रो जीवनमा कुनै एउटा गाह्रो परिस्थिति र बाटोबाट भएर हामी गइराखेका हुन्छौँ, तब उपवास सहितको प्रार्थनामा आउँदै गर्दाखेरि परमेश्वरले हाम्रो जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। आमेन। अनि गएका दिनहरूमा पनि तपाईँले डिभोसन म्यासेजहरूमा या वचनहरूबाट तपाईँले सुनिराख्नु भएको छ र आज पनि तपाईँहरूको माझमा म वचन खण्डबाट केही कुरालाई पढ्न चाहन्छु अनि हामी केही कुराहरू सुन्नेछौँ। र यहाँनिर मत्तीको पुस्तक 17 अध्यायको 19, 20 अनि 21 पदलाई म पढ्न चाहन्छु। यहाँनिर यसरी लेखेको छ, तब चेलाहरूले येशू कहाँ गुप्तमा आएर भने, हामीहरूले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लदैन। यो खण्डलाई हामीले पहिले पहिले पनि पढेका छौँ अनि यो घटना हामीलाई थाहा छ। जब येशू ख्रीष्टका चेलाहरू चाहिँ त्यहाँनिर कुनै दुष्ट आत्मा लागेको मान्छेलाई चाहिँ छुटकाराको निम्ति प्रार्थना गर्दै थिए, त्यो दुष्ट आत्मा भूतलाई चाहिँ निकाल्ने कोसिस गर्दै थिए। तब उनीहरूले चाहिँ प्रार्थना गर्दै गर्दाखेरि त्यो भूत ननिस्किएपछि उनीहरू अचम्मित भएर चाहिँ येशू ख्रीष्ट कहाँ उनीहरू चाहिँ आएर चाहिँ उनीहरूले गुप्तमा चाहिँ यो कुरा सोध्दैछन् कि हामीले प्रार्थना गऱ्यौँ तर पनि त्यो भूत चाहिँ किन निस्किएन भनेर उनीहरू सोध्दैछन्। अनि येशू ख्रीष्टले एउटा गहिरो कुरा यहाँ भन्दै हुनुहुन्छ कि यस्तो किसिमको भूत चाहिँ कति समयमा उपवास र प्रार्थना बिना चाहिँ निस्कँदैन। अनि परमेश्वरले तपाईँ नि हाम्रो जीवनमा नि उपवास सहितको प्रार्थना एउटा शक्तिशाली हतियार, एउटा माध्यम दिनुभएको छ, जहाँ चाहिँ हामी हरेक यस्तो असम्भव भएको कुराहरूलाई चाहिँ सम्भव बनाउन सक्छौँ। अनि हुनसक्छ अहिलेको समयमा पनि तपाईँ अनि म धेरै परिस्थिति अनि बाटोबाट, धेरै समस्याबाट भएर हामी गइराखेको हुनसक्छ। अनि परमेश्वरले हामीलाई यो उपवास 21 दिनको उपवासमा यत्तिकै ल्याउनु भएको छैन। परमेश्वरले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, यो देशमा अनि यो राष्ट्रमा चाहिँ शक्तिशाली काम गर्न चाहनुहुन्छ। त्यस कारणले यो 21 दिनको उपवासमा प्रभुले चाहिँ हामीलाई लिएर आउनुभएको छ। अनि यहाँनिर यो खण्डमा अलि माथि प्रभुले नै भन्नुभएको छ कि तिमीहरूमा रायोको दाना जतिको विश्वास भएदेखि पहाडसम्म हटाउने सम्मको है शक्तिको कुरा चाहिँ यहाँ प्रभुले चाहिँ यहाँ रहस्य बताउनु भएको छ। अनि उपवास सहितको प्रार्थनामा आउँदै गर्दाखेरि हाम्रो जीवनमा भएका त्यस्ता असम्भव जस्तो लाग्ने कुराहरूलाई पनि परमेश्वरले हटाउन सक्नुहुन्छ। आमेन। हाम्रो प्रार्थनाले, हाम्रो उपवास सहितको प्रार्थनाले चाहिँ हाम्रो जीवनमा भएका हरेक समस्या अनि गाह्रो कुरालाई पनि सम्भव बनाउन सक्छ। हालेलुया। अनि जब हामी वचनमा हेर्छौँ, धेरै घटनाहरू छ अनि त्यसमा एउटा आशिषमय लाग्ने अनि हामीले धेरै सुनिराखेको र पढिराख्ने खण्ड चाहिँ दोस्रो इतिहासको पुस्तक 20 अध्यायमा जब हामी हेर्छौँ, त्यहाँनिर त्यो घटनामा हामी हरेकलाई थाहा छ, यहोशापात राजाको राज्यमा जब शत्रुहरू आएर चारैतिरबाट उनीहरूलाई आक्रमण गर्ने कोसिस गर्दै थिए, यहोशापात राजाले सबैभन्दा पहिले चाहिँ लडाइँको निम्ति जब शत्रुहरू आउँछन्, उनीहरूले एउटा निर्णय लिन्छन्, उनीहरू सबैजना चाहिँ उपवासमा आउँछन्। अनि जब उनीहरू उपवासमा आउँछन् नि, परमेश्वरले उनीहरूको जीवनमा शक्तिशाली काम गर्नुभएको हामी देख्न सक्छौँ। अनि आज पनि तपाईँ अनि मेरो जीवनमा हरेक दिन कुनै न कुनै युद्धहरू छ। अनि परमेश्वरले हामीलाई यो 21 दिनको उपवासमा आउँदै गर्दाखेरि ती सबै युद्धहरूमा चाहिँ परमेश्वरले हामीलाई विजय दिन चाहनुहुन्छ। हालेलुया। अनि म आफ्नै पनि मेरो जीवनमा मैले उपवासमा आउँदै गर्दाखेरि, प्रार्थना गर्दै गर्दाखेरि धेरै कुराहरू चाहिँ परमेश्वरले मेरो जीवनमा आशिष गर्नुभएको कुरा मैले महसुस गरेको छु। अनि धेरैजनालाई उपवासमा आउँदै गर्दाखेरि चाहिँ म यस्तो बिमारी छु, म सक्दिनँ भन्ने कुरा चाहिँ लाग्छ होला, तर मैले आफ्नै जीवनमा महसुस गरेको छु कि म उपवासमा आउँदै गर्दाखेरि मलाई परमेश्वरले ग्यास्ट्रिकबाट निको पार्नु भएको छ। अनि यो संसारमा चाहिँ खाना नपाएर मर्नेहरूभन्दा बढी खाना नजानेर अनि धेरै खाएर मर्नेहरू चाहिँ सङ्ख्या चाहिँ धेरै छ यो संसारमा। अनि तपाईँ अनि म चाहिँ उपवासमा आउँदै गर्दाखेरि हामी कमजोर हुँदैनौँ। हाम्रो जीवनमा हामी चाहिँ उपवासमा आउँदै गर्दाखेरि चाहिँ हामी उपवासले चाहिँ हामी मर्दैनौँ, तर परमेश्वरले हामीलाई उपवासमा आउँदै गर्दाखेरि अझै शक्तिशाली बनाउनुहुन्छ।
उहाँको कार्य हाम्रो जीवनमा प्रकट गर्नुहुन्छ। आमेन। सो यो 21 दिनको उपवासमा आउँदै गर्दाखेरि तपाईँ अनि म चाहिँ उपवासमा हामी सही तरिकाले बसौँ र यो 21 दिनको उपवास पुरा गरिसकेपछि पनि म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु कि हामीमध्ये धेरैजना पनि हाम्रो पर्सनल्ली प्रभुसँग चाहिँ उपवासको प्रार्थनामा हामी निरन्तर आउने अभ्यास हामी गर्नेछौँ। प्रभुले तपाईँ अनि मेरो जीवनमा यो 21 दिनको उपवासमा शक्तिशाली काम गरिराख्नु भएको छ। हालेलुया। सो तपाईँहरू हरेकजना प्रार्थनामा बस्दै गर्दाखेरि चाहिँ प्रभुसँग आफ्नो व्यक्तिगत घनिष्ठतामा अनि आफ्नो परिवारको लागि, मण्डलीको लागि अनि विश्वको लागि चाहिँ तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँको प्रार्थनामा शक्तिशाली काम गरिराख्नु भएको छ। प्रभुले हरेकलाई आशिष गर्नुभएको होस्। जय मसीह।